ल, सन्चै हुनुहुन्छ साथीहरू? हामी अमलदार कर्मचारी नेपाल आर्मीको ओरिएन्टेसन, जीके को ओरिएन्टेसन क्लासमा छौँ आज है साथीहरू। ल, सामान्य ज्ञान खण्डको साथीले भन्नुभयो जवानको नहुने है, प्राविधिक जवानको हाम्रो सञ्चारको चाहिँ अहिले हुँदैन है। ल, अब आज हामी अमलदार कर्मचारीको जीके सामान्य ज्ञान खण्डबाट हामी अगाडि बढ्छौँ है साथीहरू। ल ल अगाडि बढ्छौँ, हामी ओरिएन्टेसनमा छौँ है, जीके को पनि ओरिएन्टेसनमा छौँ। मैले बेसिक कन्सेप्टको पार्टमा चाहिँ मैले सहजीकरण गर्छु, सार्कबाट स्टार्ट गर्छु है। ल अगाडि बढौँ है साथीहरू। हेर्नु त हाम्रो टिम हेर्नु है, अमलदार कर्मचारी नेपाल आर्मीको लागि हाम्रो टिमद्वारा हेर्नु त ओरिएन्टेसन क्लास हुँदैछ। अब हामी के त यही टिमद्वारा हाम्रो पहिलो भर्ना गर्ने 50 जनालाई हेर्नुहोस् त विशेष छुटको अफरमा हामीले व्यवस्था गरेका छौँ। साथीहरूले हाम्रो कक्षाका विशेषताहरू देख्नु भएको छ है, देख्नु भएको छ, हेर्नु भएको छ। विज्ञ अनुभवी के त प्रशिक्षकको टिमबाट हाम्रो के त पढाइ हुन्छ, परीक्षासम्म नै पढ्न पाइन्छ साथीहरूले है। पिडिएफ नोट र रेकर्डेड भिडियोहरू के त हामीलाई उपलब्ध पाउनुहुन्छ साथीहरूले। त्यसमा पनि विक बेस इक्जाम हाम्रो के हुन्छ त फिडब्याक पनि हुन्छ, विक बेसको इक्जामको के त फिडब्याक हुन्छ। साथीहरूले यो टिमबाट पढाइ हुन्छ है त। ल अगाडि बढौँ। अब हेर्नुहोस् त सामान्य ज्ञानतर्फ हामीलाई अङ्कभार मैले अस्ति पनि भनिसकेको थिएँ। सामान्य ज्ञानतर्फ हेर्दा सामान्य तर अलिकति गाह्रो बनाउने टपिक्स हो। हेर्नु त सामान्य ज्ञान है, सामान्य के त ज्ञान भन्छ यसमा, ज्ञान सामान्य ज्ञानभित्र यसको अङ्कभार भनेको मैले अलिकति अङ्कभार भनेर बुझाएँ अनि स्टार्ट गरेँ है। अङ्कभार भनेको 25 मार्क्सको, तर अलिकति के गर्छ साथीहरूलाई अलिकति बढाएर सोध्ने गर्छ। हेर्नु त टपिक्स त थोथोरै देखिन्छ, समकालीन इतिहासहरू यो टाइपको भौगोलिक नेपालको भौगोलिक विषयवस्तुहरू यहाँबाट आइदिन सक्छ, भूबनोटहरू भौगोलिक कि त भौगोलिक क्षेत्र नदीनाला हिमालहरूबाट आइदिन सक्छ, अनि प्रशासनिक तथा नेपाली सेनाको तैनात निकुञ्जहरूबाट पनि आइदिन सक्छ है। अहिले 13वटा भएको छन्, त्यसबाट पनि आइदिन सक्छ। अब प्रशासनिक केन्द्र यसबाट पनि गतिविधिहरूबाट आइसक्छन्, यसबाट पनि तपाईँले हेर्नुहोला। म अगाडिपट्टि बढेँ है त थोरै, यसबाट तपाईँले हेर्नुहोला। आज हामीले पढ्ने टपिक चाहिँ सार्क र हेर्नु त सार्क राष्ट्र सम्बन्धी जानकारी भनेर पढ्छौँ है अहिले। ल हेर्नु त सार्क र सार्क राष्ट्र सम्बन्धी भनेको छ नि त, यस सम्बन्धी हामीलाई मार्क हेर्नु पर्यो। फर्स्टमा कति मार्क्सको क्वेसन सोध्छ यसबाट भन्ने कुरो याद गर्नु पर्यो नि त। सार्कबाट म अहिले उतापट्टि लेख्छु, सार्कबाट हामीलाई चारवटा प्रश्न है, चारवटा प्रश्न कति मार्क्सको त एमसिक्यू फर्मेट हेर्नु त, चारवटा प्रश्न इन्टु 1 मार्क्स भनेको अङ्क भनेको कति रहेछ साथीहरू, अङ्क भनेको 1 मार्क्स गरेर चार नम्बरको क्वेसन यसबाट पर्छ है साथीहरू, 4 नम्बरको प्रश्न पर्छ। यसमा सार्कका सङ्गठनका सदस्यहरू, सार्कका सङ्गठनका सदस्य, राजधानी, मुद्रा र राष्ट्र प्रमुख तथा कार्यकारिणी प्रमुख अङ्गहरूको बारेमा लेख्नुपर्ने हुन्छ है। बुझ्नुभयो साथीहरू, यति हामीलाई सोध्छ। अब हामीले यस सम्बन्धी हामी आज यो 4 नम्बरको टपिक्समा हामी प्रवेश गर्दैछौँ साथीहरू। क्वेसन हामीलाई 4 नम्बरको सोध्छ, 4 इन्टु 1 गरेर चारवटा प्रश्न एउटा भनेर 1 मार्क्स गरेर सोध्छ है। ल अगाडि बढौँ है साथीहरू। ल सार्क भनेर लेखौँ है त साथीहरू, सार्क भनेर लेखौँ, सार्क भनेर। ल सार्क है, सार्क भनेर लेखौँ है। ल अब सार्क भनेको के हो त भन्ने कुरो हेर्नु त, सार्क भनेको दक्षिण एसियाली है, दक्षिण एसियाली क्षेत्रीय सङ्गठन भन्छ क्या यसलाई, नेपाली भन्दा दक्षिण एसियाली है क्षेत्रीय सङ्गठन भन्छ। अब यसको फुल फर्म हामीलाई थाहा पाउनुपर्छ है साथीहरू। पहिले एस भनेको के हो त, साउथ भन्नु पर्यो है। एस भनेको के हो त, एस भनेको साउथ भनेर यसरी लेख्ने। तपाईँलाई यो सोध्दैन, एकचोटि याद गराउनु पर्यो है, यति कुरो याद गर्नुहोस्। साउथ एसियन है, एसियन, एसियन के त एसोसिएसन है, ए भनेको के त एसियन अनि एसोसिएसन, एसोसिएसन फर है, हेर्नुहोस् त फर के त, अब आर को फुल फर्म रिग्रेसन है। अब हेर्नु त नल के त कोअपरेसन, सी कोअपरेसन त कोअपरेसन भन्नु पर्यो है यसको फुल फर्म। ल यति फुल फर्म जान्नु पर्यो। यो भनेको नेपालीमा के हो त हेर्नु त, अब यसको दक्षिण एसियाली है, दक्षिण एसियाली, दक्षिण है एसियाली, एसियाली, दक्षिण एसियाली है। दक्षिण एसियाली क्षेत्रीय के भन्छ त साथीहरू? क्षेत्रीय सङ्गठन, क्षेत्रीय के त दक्षिण एसियाली क्षेत्रीय के त सहयोग सङ्गठन भनौँ न है, सहयोग के त सङ्गठन भनौँ है, सहयोग के त साथीहरू सङ्गठन भन्नु पर्यो है, सहयोग के त सङ्गठन सार्क है त। हेर्नुहोस् त, दक्षिण एसियाली के त क्षेत्रीय सहयोग सङ्गठन भनौँ सार्कको लागि। अब हामीले यसभित्र के के पढ्नुपर्छ तपाईँले अहिले भर्खरै हेर्नुभयो। अब हामी यही फर्मेटमा आउँछौँ। साउथ एसियन हेर्नु त, Asian Association for Regional of Cooperation भन्छ यसलाई है। यो भनेको दक्षिण एसियाली क्षेत्रीय सहयोग के त सङ्गठन भनेर अगाडि बढ्नु पर्यो है। ल, अब यसै गरी हामी अगाडि बढ्छौँ। यो कुन कुन धाराबाट आएको, युएनओको कति धाराबाट आएको, पहिले फर्स्टमा यसको अवधारणा कहाँदेखि आएको, स्थापना के भयो, स्थापना कुन कहिले भयो है, स्थापना गर्दा त्यहाँको के त अवधारणकार को थिए भनेर याद गर्नुपर्छ। त्यस्ता कुराहरू पहिले हामीले याद गर्नु पर्यो है त। ल, अगाडि बढौँ साथीहरू। यति कुरो जानिसकेपछि अब हामीले सार्क भनेर यहाँनिर लेखेँ मैले, सार्क है। ल, सार्क भनेर लेखेँ। अब सार्कभित्र हेर्नुहोस् है, एउटा बुलेटमा यसरी लेखेँ मैले, सार्कभित्र के के कुरा पर्छन् त भन्दा यो सार्क भनेको युएनओ है, युएनओ को हेर्नुहोस् त, युएनओ को धारा है, धारा भनौँ है, धारा 52 है साथीहरू, धारा 52 भनेर यहाँ लेखेँ। हेर्नुहोस् त, धारा 52 बमोजिम है साथीहरू, बमोजिम स्थापना के त स्थापना भएको है, स्थापना के त साथीहरू स्थापना भएको है, स्थापना भएको भनेर यस्ती कुरा लेखेँ। कहिलेकाहीँ हामीलाई युएनतिर यता संयुक्त राष्ट्र सङ्घको पाठहरूबाट सोधिन पनि सक्छ, कुन अनुसार भन्दाखेरि हेर्नुहोस् त युएनको धारा कति 52 बमोजिम भन्नु पर्यो क्या है। युएनओ भनेको संयुक्त राष्ट्र सङ्घको धारा 52 बमोजिम के त सार्कको स्थापना गरिएको हो भन्नु है यसको लागि। ल, सार्कको हेर्नुहोस् त, यसको सार्कको अब अर्को बुलेटमा सार्कको के त साथीहरू, सार्कको है, सार्कको के त अवधारणा चाहियो। त्यसपछि अवधारणा कहिले त भन्दा हेर्नुहोस् है, सार्कको अवधारणा भनेर लेख्नु पर्यो है। सार्कको अवधारणा कहिले? ल, सार्कको अवधारणा भनेको हेर्नुहोस् त, यहाँनिर बुलेट पोइन्ट यसरी लगाइदिएँ मैले। सार्कको अवधारणा 1980 विक्रम सम्वत के त 1980 है, 1980 मे कति त साथीहरू, मे 2 मा के त सार्कको अवधारणा ल्याइयो। सार्कको अवधारणाकार को हुन् त, अवधारणा ल्याउने व्यक्ति को हुन् त भन्दा थाहा पाउनु पर्यो है। विक्रम सम्वत के त 1900 के त, यहाँ विक्रम सम्वत छुटेछ, विक्रम सम्वत के त साथीहरू 1980 मे 2 मा सार्कको अवधारणा ल्याइयो है, सार्कको अवधारणा ल्याइयो। त्यसपछि अवधारणा, सार्कको अवधारणा त ल्याइयो, तर कसले कसको सल्लाहमा ल्याइयो त भन्दा सार्कको अवधारणाकार है, सार्कको के त सार्कको अवधारणा है, अवधारणा है, धारणाकार भन्नु पर्यो, अवधारणाकार भनेर यसरी लेख्नु पर्यो, को रहेछन् भन्ने कुरो थाहा पाउनु पर्यो है। ल, सार्कको अवधारणाकार भनेर लेख्नु पर्यो। यति कुरो त हामीलाई चाहियो नि त। सार्कको अवधारणा 1980 मे 2 मा आएको थियो, यसको अवधारणाकार भनेर याद गर्ने है, जियाउर है, जियाउर के त रहमान भनौँ है। रहमान कहाँका नागरिक हुन् भन्दा, कहाँका नागरिक हुन् त भन्दाखेरि बङ्गलादेशका नागरिक हुन् भनेर याद गर्ने। कहाँका नागरिक त साथी? बङ्गलादेश है। बङ्गलादेशका के त बङ्गलादेश मात्रै भनेर भएन, के त ऊ के थिए त प्रथम राष्ट्रपति है, प्रथम के थिए त जियाउर रहमान भनेको के रहेछन् त बङ्गलादेशका नागरिक है, बङ्गलादेशका प्रथम के त साथीहरू, प्रथम के रहेछन् राष्ट्रपति रहेछन् है, राष्ट्रपति, प्रथम राष्ट्रपति भन्ने कुरो याद गर्नु पर्यो साथीहरूले है। ल, हाम्रो लाइभको साथीहरूले पनि बुझ्नु भएको छ होला है त। ल, यताको साथीहरूले पनि कमेन्ट गर्नु, यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? ल, बङ्गलादेशका के त प्रथम राष्ट्रपति के त जियाउर रहमान है। ल, जियाउर रहमान भन्ने कुरो याद गर्नु पर्यो, बङ्गलादेशका नागरिक प्रथम राष्ट्रपति भन्नु पर्यो है त। ल, अवधारणकार यहाँसम्म आयो। अब हामी तलपट्टि अलिकति थोरै तलपट्टि जाउँ। अवधारणकार आइसकेपछि अब यसको उपनाम के हो त भनेर सोधिन सक्छ है साथीहरूलाई। सार्कको के त उपनाम के हो त भन्ने कुरो याद गर्नु छ। गरिबहरूको के त सङ्गठन भन्ने कुरो याद गर्नु पर्यो है। सार्कको उपनाम के हो त, किन खोलियो, यसको उपनाम के हो त? सार्कको के त साथीहरू उपनाम भन्नु पर्यो है। उपनाम भनेको के त गरिबहरूको के त क्लब भन्दा पनि भयो है, गरिबहरूको क्लब भन्दा पनि भयो, गरिबहरूको के त सङ्गठन भन्दा पनि भयो। गरिब है, गरिबहरूको के त हरूको है सङ्गठन भन्नु पर्यो है साथीहरू। गरिबहरूको के त सङ्गठन भनेर भन्नु पर्यो है। गरिबहरूको के रहेछ? सङ्गठन रहेछ। यहाँसम्म कसैलाई डाउट छ भने भन्नु है साथीहरू। हेर्नु त, सार्क भन्ने बित्तिकै हामीले के के पढ्यो? युएनको धारा 52 अनुसार स्थापना भएको, त्यसमा सार्कको अवधारणा 1980 मे 2 मा भएको। त्यसपछि हामी कहाँ आएको हेर्नु त, सार्कको अवधारणा पछि अवधारणकार चाहियो। त्यसपछि हेर्नु त जियाउर रहमानले कहाँका नागरिक हुन् त? यी बङ्गलादेशका प्रथम राष्ट्रपति भनेर याद गर्ने है। अब यति याद गरेपछि सार्कको उपनाम के हो त भन्ने कुरो, गरिबहरूको के रहेछ? क्लब रहेछ, सङ्गठन रहेछ। यस्ता कुराहरू तपाईँलाई अलिकति मेन फोकस गर्नुपर्ने हुन्छ अमलदारको साथीहरूले। अब त्यसपछि सार्कको स्थापनामा आयौँ है साथीहरू। यति कुरो जानिसकेपछि स्थापना त भएकै छैन, अब आयो स्थापना है। यसको स्थापना, सार्कको स्थापना भनेर लेखेँ यहाँ। स्थापना हेर्नुहोस् है, स्थापना भनेर लेखेँ। स्थापना कहिले रहेछ त सार्कको भनेर लेखेँ है। स्थापना हेर्नुहोस् त विक्रम सम्वत है, विक्रम सम्वत 1985 है, 1985 डिसेम्बर के त साथीहरू, डिसेम्बर के त 8मा। यो डिसेम्बर 8लाई सार्कको के त विशेष दिन भनेर चिनिन्छ है। सार्कको के त विशेष दिन भनेको डिसेम्बर 8 रहेछ। यो कुरा पनि तपाईँले के गर्नु पर्यो त याद गर्नु पर्यो है। ल यति हेर्नु त, यति कुरा पहिले स्थापना कति विक्रम सम्वत उन्नाइस सय कति पचासीमा, 1985 के त डिसेम्बर 8मा भएको रहेछ स्थापना। स्थापना भइसकेपछि अब यसका संस्थापक राष्ट्रहरू कतिवटा छन् है। संस्थापक राष्ट्रहरू पहिलो 7वटा थिए, अनि पछि के त अफगानिस्तान थपियो क्या है। पहिले 7वटा थिए, पछि अफगानिस्तान थपियो। एमबिबिएस पानी भनेर याद गर्ने, त्यो पनि याद भएन भने अलिकति अर्को टेक्निकबाट पनि याद गराउँछु म है। यति कुरा याद गर्नु, सार्कको उपनाम गरिबको के त सङ्गठन, स्थापना विक्रम सम्वत उन्नाइस सय कति त साथी 85, 1985 डिसेम्बर 8मा भएको थियो भन्ने कुरो याद गर्नु पर्यो। यहाँसम्म कसैलाई डाउट छ भने कमेन्टमा लेख्नु होला है साथीहरू। ल यहाँसम्म, ल गरिबहरूको सङ्गठन है त। ल ठिक छ। ल क्लब पनि भनिन्छ है यो सार्कको उपनाम भनेको गरिबहरूको क्लब भने पनि भयो, सङ्गठन भने पनि भयो। यति कुरा याद गर्नु पर्यो। ल अगाडि बढे साथीहरू म है थोरै। ल अब हेर्नुहोस् त, यतापट्टि आएपछि हामी थोरै अगाडि बढौँ। यसको संस्थापक राष्ट्र है, संस्थापक राष्ट्र भनेर लेखेँ है। संस्थापक राष्ट्र सार्कमा पहिले कतिवटा थिए त साथीहरू? 7वटा थिए। पहिले 7वटा थिए है, पहिले 7वटा थिए, 7वटा थिए, पहिले 7वटा थिए। पछि भनेको अफगानिस्तान बाहेक भनेर है। अब 7वटा भनेपछि अफगानिस्तान के त साथीहरू, अफगानिस्तान बाहेक के त बाहेक सबै भनेर लेखे है, सबै भनेर लेखे। अफगानिस्तान बाहेक के त सबै, किनकि पहिले संस्थापक राष्ट्रहरू 7वटा थिए, कुन बाहेक त अफगानिस्तान बाहेक। अफगानिस्तान कहिले थपियो त सार्कमा भनेर आइदियो भने 2007 अप्रिल 3 र 4 भनौँ, त्यसको चाहिँ डेट भनेको 4मा है। ल अफगानिस्तान कहिले थपियो त हेर्नुहोस् त, 8वटा भएपछि संस्थापक भएपछि अफगानिस्तान थपिएको मिति भनेको अफगानिस्तान कहिले थपियो त भन्दा हेर्नुहोस् त 2000 है, 2007 अप्रिल है, अप्रिल के त साथीहरू अप्रिल 4मा भन्नुपर्यो, 3 र 4 लेख्दा पनि भयो, तर 4 चाहिँ के त एन्सर राइट हुन्छ है। बुझ्नुभयो? यसको अप्रिल के त 2007 अप्रिल 4मा के त अफगानिस्तान थपिएर सार्कमा कतिवटा राष्ट्रहरू भए त 8वटा राष्ट्रहरू भए है। पहिले संस्थापक राष्ट्रहरू चाहिँ 7वटा थिए, पछि एउटा थपिएको भएर अफगानिस्तान थपियो, कहिले भन्दा 2007 अप्रिलको 4मा है। यहाँसम्म क्लियर हुनुहुन्छ होला भनौँ है। यहाँसम्म लेख्नुहोस् त, लाइभमा हुने साथीहरूले पनि लेख्नु पर्यो है त। ल लेख्नुहोस् त लाइभमा हुने साथीहरूले, यहाँसम्म क्लियर हुनुभयो अफगानिस्तान कहिले थपियो भनेर? ल बुझ्नु भएको छ?
है। ल अगाडि बढौँ साथीहरू। ल त्यसो भए हेर्नुहोस् त, नेपालबाट हस्ताक्षर गर्ने। अब यति कुरा जानिसकेपछि हामीले के त नेपालबाट हस्ताक्षर गर्ने भन्दा पनि सार्कको भन्ने कुरा यति कुरा जानिसक्ने। अब म थोरै यति कुरा जानिसकेपछि अर्को बुलेटमा लिएर आएँ साथीहरूलाई थोरै। अब सार्क राष्ट्रहरूको ठुलोदेखि सानो क्रम है, क्षेत्रफलको आधारमा है लेखौँ ल। सार्कको है, सार्क राष्ट्रको भनौँ न, सार्कको भन्दा पनि सार्क राष्ट्रको, ल सार्क राष्ट्रको ठुलोदेखि है ठुलादेखि सानो कि त सानो क्रम है। सानो क्रम भनेको पहिले क्षेत्रफलबाट है यति कुरा जानु, पहिले के त यति कुरा जानिसकेपछि हामीले यति कुरोको यो क्रम जानु। अब यति कुरो जानिसकेपछि हामीले के गरौँ त साथीहरू, तलपट्टि अर्को सब बुलेटमा हेर्नुहोस् है, यहाँनिर सब बुलेटमा हामीले के जाउँ भने तलपट्टि यसको ठुलोदेखि सानो क्रम भन्ने क्षेत्रफलको आधारमा होला है। पहिले क्षेत्रफलको आधारमा भनेर यता क्षेत्रफल लेखेँ है, क्षेत्रफल लेखेँ। क्षेत्रफलको आधारमा के के हुन्छ भनेर लेख्नु पर्छ। सार्क राष्ट्रको के त ठुलोदेखि सानो क्रम भनेर याद गर्ने। अब फर्मुला बनाउने है साथीहरू। यसको ट्रिक भनेको हेर्नुहोस् त, पहिले ट्रिकबाट भन्छु अनि तपाईँलाई अलिकति सजिलो टेक्निकबाट भन्छु है। सार्क राष्ट्रको के त क्रम भनेको अब यसरी याद गर्ने टेक्निकबाट है साथीहरू। हेर्नुहोस् त, आइपी है, आइपिए भनेर है, हेर्नुहोस् त, ईश्वरी प्रसाद आचार्य भनेर याद गर्ने। ईश्वरी प्रसाद आचार्य कहाँ गए त भन्दा एनबिएस भन्ने एउटा ब्याङ्क थियो है, एनबिएस भन्ने के त ब्याङ्क थियो, त्यहाँ गए। त्यहाँ गइसकेपछि के गरे त ब्लन्डर के गरे त साथीहरू, मिस्टेक गरे है। ब्लन्डर के गरे त मिस्टेक गरे भनिसकेपछि हाम्रो हेर्नुहोस् त कतिवटा सार्क राष्ट्र क्षेत्रफलको आधारमा नेपाल कतिमा पर्दो रहेछ भन्ने कुरो याद गर्नु पर्यो। हेर्नुहोस् त आइपिए एनबिएस, हेर्नु त एनबिएस ब्याङ्क भनेको नोबेल ब्याङ्क जस्तै भनौँ न है सपोजको लागि। ईश्वरी प्रसाद हेर्नु त आचार्य कहाँ गए त एनबिएस ब्याङ्कमा गए है, एनएस बाइक किन्न गए भन्दा पनि भयो। एनएस के त बाइक किन्न गए, एनएस बाइक किन्न गइसकेपछि कहाँ भयो त ब्लन्डर मिस्टेक भएछ उसलाई है। त्यसरी याद गर्नु पर्यो साथीहरू। यहाँसम्म क्लियर हुनुहुन्छ। ईश्वरी प्रसाद आचार्य हेर्नुहोस् है, ईश्वरी प्रसाद आचार्य कहाँ गए त आइपिए भनेको ईश्वरी प्रसाद आचार्य भनेर याद गर्ने, अलिकति सजिलो हुन्छ नि त। ईश्वरी प्रसाद आचार्य कहाँ गए त यहाँ हेर्नु त एनएस बाइक किन्न कहाँ गए, सपोजको लागि एनबिएस भनेर याद गर्ने है। फेरि ठुलोदेखि सानो क्रम हुन्छ नि क्षेत्रफलको आधारमा, फेरि बिग्रेला कहाँ गए त ब्लन्डर मिस्टेक गर्न गए भनेर याद गर्ने। अब यसभित्रका हेर्नु त यो आई भनेको के रहेछ साथीहरू, आई भनेको इन्डिया भनेको के रहेछ, आई भनेको इन्डिया भनेको भारत है, भारत रहेछ, भारत रहेछ। यो सेकेन्डको के त पाकिस्तान, पाकिस्तान रहेछ, यो भनेको पाकिस्तान रहेछ। ए भनेको के हो त साथीहरू भन्ने कुरो, ए भनेको हेर्नुहोस् त, ए भनेको के हो त भन्ने कुरो अफगानिस्तान है, अफगानिस्तान, अफगानिस्तान, ए भनेको अफगानिस्तान। अब एन भनेको के हो त, एन कति नम्बर पर्दो रहेछ क्षेत्रफलको आधारमा भन्ने कुरो याद गर्नु पर्यो है साथीहरू। एन भनेको हेर्नु त 1 2 3 4 है, क्षेत्रफलको आधारमा नेपाल कति स्थानमा पर्छ सार्कको भनेर आयो भने तपाईँले एन्सर लाउने कति, चौथो स्थानमा भनेर याद लाउने है। यो नेपाल हेर्नुहोस् त यहाँनिर के पर्दो रहेछ, नेपाल चौथो स्थानमा नेपाल पर्दो रहेछ, चौथोमा नेपाल। त्यसमा हेर्नु त अर्को पहिले बङ्गलादेश आउँछ अनि त्यसपछि मात्रै भुटान आउँछ। पहिले के आउँछ त बङ्गलादेश है, बङ्गलादेश, अनि त्यसपछि के आउँछ यो श्रीलङ्का है, श्रीलङ्का, श्रीलङ्का आइसकेपछि के आयो त्यो साथी भुटान आयो, भुटान आयो, भुटान आइसकेपछि यो के आयो त मालदिप्स आयो है, मालदिप्स आयो। यसरी याद गर्ने। आइपिए, आइपिए हेर्नु त आइपिए कहाँ गए त, आइपिए भन्ने ईश्वरी प्रसाद आचार्य भन्ने मान्छे चाहिँ कहाँ गए, एनएस बाइक किन्न गए, एनबिएस भन्ने ब्याङ्कमा गए पनि भयो, एनएस बाइक किन्न गए पनि भयो। त्यहाँ एनएस बाइक किनिसकेपछि के गरे उसले ब्लन्डर मिस्टेक गरे भनेपछि याद गर्ने है। यसरी याद गर्ने क्षेत्रफलको आधारमा साथीहरू, क्षेत्रफलको आधारमा यसरी आइपिए, एनबिएस र बिएम ब्लन्डर मिस्टेक। ईश्वरी प्रसाद आचार्यले के गरे त एनबिएसमा गएर ब्लन्डर मिस्टेक गरे भनेर याद गर्ने। सार्कका राष्ट्रहरूको क्षेत्रफल है, क्षेत्रफलको क्रम यसरी याद गर्नु पर्यो साथीहरूले। यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? ल अगाडि बढौँ साथीहरू। ल लेख्नुहोस् त हाम्रो साथीहरूले, यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न? ल अगाडि बढौँ कि नै? लेख्नु पर्यो क्या है। ल यहाँसम्म क्लियर हो साथीहरू है? ल त्यसो भए अगाडि बढौँ है त। ल अब यो सार्क राष्ट्रको ठुलादेखि सानो क्रममा क्षेत्रफलको आधारमा ट्रिक भने मैले। अब त्यसो भए जनसङ्ख्याको आधारमा अलिकति हेरफेर गर्नु पर्यो, यही प्याटर्नलाई थोरै हेरफेर गर्नु पर्यो क्या है। ल अब हामी अगाडि बढौँ। सार्कका है, हेर्नुहोस् है, सार्क राष्ट्रहरूको क्रम भने मैले, क्रम के त, क्रम पनि के को त, जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको के त आधारमा है, आधारमा। अघि मैले के भने त साथीहरू, आधारमा भन्नु पर्यो है, जनसङ्ख्याको आधारमा भन्नु पर्यो। जनसङ्ख्याको आधारमा के के हो त भन्ने कुरो याद गर्ने है त। जनसङ्ख्याको आधारमा के के छन् त्यसको ट्रिक हेरौँ है साथीहरू। ल यसको ट्रिक भनेको है साथीहरू यसरी बुझ्नु पर्यो क्या। यसको टेक्निक भनेको जनसङ्ख्याको आधारमा ट्रिक के हो त? अघि त आइपिए एमबिएसमा ब्लन्डर मिस्टेक गर्यो भनेर याद गरेको थियो। अब जनसङ्ख्याको आधारमा के गर्छौँ त? आइबिएसलाई हेर्नु त, आइपिबी है, आइपिबी भन्नु पर्यो। आइपिबी हेर्नु त, ईश्वरी प्रसाद बोगटीले है, इन्द्र प्रसाद बोगटीले जेलले भन्दा पनि भयो, ईश्वरी प्रसादै भन्दा अघि है, अघि आचार्य थियो, अहिले के आयो त? बोगटी आयो है। बोगटी आइसकेपछि हेर्नुहोस् त के गर्यो त, त्यसपछि कहाँ गयो त? एन्सर भन्न, एएनएस एन्सर भन्न गयो। ईश्वरी प्रसाद बोगटी कहाँ गयो त? एन्सर भन्न गयो। एन्सर भनिसकेपछि उसले के गर्यो त? फेरि ब्लन्डर मिस्टेक गरिसकेछ है। ब्लन्डर मिस्टेक त पछाडि सँगै आयो नि त। हेर्नु त, ईश्वरी प्रसाद बोगटी अघि आचार्य आएको थियो, एमबिएसमा गएको थियो, अहिले के आयो त? लास्टमा ब्लन्डरै मिस्टेक गरिसक्यो। भनेपछि तपाईँले यो कुरालाई के गर्नु पर्यो त? लेख्नु पर्यो। यो आई भनेको के हो त साथीहरू? भारतै रहेछ है, भारत रहेछ। पी भनेको के रहेछ साथीहरू? पाकिस्तान है। यो पी भनेको के रहेछ साथीहरू? पाकिस्तान। ल पी भनेको के रहेछ? पाकिस्तान है। बी भनेको के हो त? बङ्गलादेश। अब चाहिँ आयो, बी भनेको के रहेछ? बङ्गलादेश। ए भनेको के रहेछ साथीहरू? अफगानिस्तान। ए भनेको के रहेछ त? अफगानिस्तान। ए भनेको अफगानिस्तान रहेछ भने यान भनेको के रहेछ भन्ने कुरो यतापट्टि लेख्थेँ। यान भनेको के रहेछ? नेपाल है। नेपाल कतिौँ स्थानमा पर्दो रहेछ भन्ने कुरो याद गर्ने। हेर्नु त, जनसङ्ख्याका आधारमा नेपाल पाँचौँ, 1 2 3 4 पाँचौँ स्थानमा पर्दो रहेछ। नेपाल कतिौँ स्थानमा पर्दो रहेछ? पाँचौँ स्थानमा पर्दो रहेछ भनेर याद गर्ने। पाँचौँ स्थानमा पर्दो रहेछ है। त्यसै गरी यो यतापट्टिको भाग के हो त? हेर्नु त साथीहरू, यो यास भनेको श्रीलङ्का है, श्रीलङ्का, यास भनेको श्रीलङ्का। बी भनेको के रहेछ? भुटान रहेछ। बी भनेको भुटान है। याम भनेको के रहेछ साथीहरू? याम भनेको के त? मालदिप्स है, मालदिप्स भनेर याद गर्ने, मालदिप्स भनेर याद गर्ने है साथीहरूले। हेर्नुहोस् त, अघि हामीले जनसङ्ख्या र क्षेत्रफलको आधारमा थोरै मात्रै यो बिचकोलाई चेन्ज गरे। अब हेर्नुहोस् त, ईश्वरी प्रसाद बोगटी कहाँ गयो त? एन्सर भन्न गयो। एएनएस भनेको एन्सर भन्न गयो। कहाँ एन्सर भनिसकेपछि उसले के गर्यो त? ब्लन्डर मिस्टेक गरिसकेछन् है भन्ने कुरो याद गर्नु पर्यो है साथीहरूले। यति कुरो याद गर्नु पर्यो। आइपिबी ईश्वरी प्रसाद बोगटी एन्सर भन्न गयो एएनएस है। नेपाल कति स्थानमा पर्दो रहेछ सार्कको जनसङ्ख्याको आधारमा भन्दाखेरि पाँचौँ स्थानमा पर्दो रहेछ। अब नेपाल हेर्नुहोस् त, क्षेत्रफलको आधारमा कति स्थानमा पर्दो रहेछ नेपाल भन्दा चौथो स्थानमा पर्दो रहेछ भन्ने कुरो याद गर्नु पर्यो है साथीहरूले। यहाँसम्म कसैलाई डाउट छ भने भन्नु है साथीहरू। ल हाम्रो फेसबुकको साथीहरूले पनि भनिदिनु पर्यो है। भौतिक क्लास हुन्छ भन्नुभयो, भौतिक चाहिँ हाम्रो छैन है साथीहरू, अनलाइन मात्रै हुन्छ। यति कुरो याद गर्नु पर्यो है। ल अब यति कुरो सार्कको हामीले टेक्निक जनसङ्ख्याको आधारमा पनि जान्नु पर्यो, अनि त्यो त जनसङ्ख्याको क्षेत्रफलको आधारमा पनि जान्ने है। ल अगाडिको क्रम यति हो। अब हामी अलिकति थोरै अगाडि बढौँ है। ल अब सार्कमा कतिवटा धाराहरू छन् भन्ने कुरो याद गर्नु पर्यो है। सार्कमा धाराहरू भन्दा पनि के गर्नु पर्यो त? फर्स्टमा सार्कको लेखौँ त साथीहरू, सार्कका संस्थापक राष्ट्रहरू अहिले हालमा कतिवटा छन् त? सार्कमा भएका है, सार्कका भन्दा पनि सार्कका हाल राष्ट्रहरू कसरी सम्झिने भन्ने कुरो, सार्कमा भएका 8 राष्ट्रहरू है, 8 के त राष्ट्रहरू कसरी सम्झिने त भन्ने कुरो याद गर्ने है साथीहरू। तपाईँले एउटा सूत्र थाहा पाउनुभएको एमबिबिएस पानी भनेर याद गर्नुभएको छ, एमबिबिएस पानी त हो, तर अर्को मैले हेर्नुहोस् त एमबिबिएस, हेर्नु त एमबिबिएस के त PANI पानी भनेर याद गर्नुभएको छ। पहिले मालदिप्स, त्यसपछि बङ्गलादेश, भुटान, श्रीलङ्का, पाकिस्तान, त्यसपछि के त अफगानिस्तान, नेपाल र इन्डिया भनेर याद गर्ने, यसरी याद गर्ने हो। तर त यो क्रम अनुसार भएन है। अब ट्रिकमा यो पनि तपाईँले एउटा कुरा याद गर्नु पर्यो, ट्रिकमा यो ट्रिक याद गर्नु पर्यो, एमबिबिएस पानी भनेर याद गर्ने है साथीहरू, एमबिबिएस पानी भनेर याद गर्ने। अब मैले यो 8वटा राष्ट्रमध्ये अर्को टेक्निकले पनि भन्छु क्या है, त्यो चाहिँ युएनओको के त युएनओमा प्रवेश गर्ने राष्ट्रहरू तपाईँलाई सोधिदिन्छ साथीहरू हो, त्यो अनुसारको क्रम पनि मिल्ने, यता पनि हामीलाई के त अगाडिदेखिको क्रम पनि मिल्ने है। ल हेर्नुहोस् त, भा अ, भा अ, ल लेख्नुहोस् है, भा अ पानी, भा अ पानी भनेर याद गर्ने, भा अ पानी भनेर याद गर्ने है साथीहरू। हेर्नु त, भा अ पानी श्री है, श्री मा भू ब भनेर याद गर्ने। हेर्नु त, श्रीमा भू ब भनेर याद गर्ने। यति याद गरेपछि टेक्निक के त युएनओ, यो टेक्निक भनेको चाहिँ युएनओमा प्रवेश गर्ने राष्ट्रहरू है। यसमा यो टेक्निक भनेको चाहिँ यो यसमा लास्टमा म लेखिदिन्छु है, युएनओमा प्रवेश गर्ने राष्ट्रहरू भनेर याद गर्ने हो है। यो चाहिँ यो के गर्ने त एमबिबिएस पानी भनेको मालदिप्स, बङ्गलादेश, भुटान, पहिले बङ्गलादेश आउँछ, त्यसपछि भुटान आउँछ, त्यसपछि श्रीलङ्का आउँछ, पाकिस्तान, अफगानिस्तान, नेपाल र इन्डिया, यसरी याद गर्ने 8वटा राष्ट्रहरू एमबिबिएस पानी भनेर याद गर्ने। एमबिबिएस के त साथीहरू पानी। अब त्यसै गरी हेर्नुहोस् त, यो ट्रिकले चाहिँ केमा भेट्छ भने भा अ पानी भने हेर्नु त, भा अ पानी श्रीमा भू ब भनेर याद गर्ने, भा अ पानी श्रीमा भू ब भनेर याद गर्ने। यो भनेको यसको हेर्नु त, भा भनेको यतापट्टि साइडमा लेखेँ, भा भनेको के रहेछ साथीहरू? भारत रहेछ है, भारत रहेछ, यो भारत रहेछ। अ भनेको अफगानिस्तान रहेछ है, अफगानिस्तान, अफगानिस्तान रहेछ, यो भनेको अफगानिस्तान रहेछ। अर्को भनेको हेर्नुहोस् त, पा भनेको पाकिस्तान रहेछ है, पाकिस्तान रहेछ, अफगानिस्तान पछि पाकिस्तान है। त्यसै गरी हामी कहाँ जाने त साथी? पाकिस्तान पछि नेपाल जाने, नेपालमा जाने, नेपाल जाने हो। नेपाल गइसकेपछि कहाँ जाने? श्रीलङ्का जाने है, श्रीलङ्का, श्रीलङ्का जाने, श्रीलङ्का पछि मालदिप्स जाने है साथीहरू, मालदिप्स जाने, श्रीलङ्का पछि कहाँ जाने? मालदिप्स जाने, मालदिप्स गइसकेपछि हामी कहाँ जाने? भुटान जाने, भुटान गइसकेपछि हामी कहाँ जाने? भू ब भनेको चाहिँ बङ्गलादेश जाने, बङ्गलादेश जाने है। यसरी याद गर्ने है साथीहरू। यो क्रममा यो भनेको के हो त भन्दा हेर्नुहोस् त, भाव पानी श्रीमा भुव भनेको के रहेछ भने युएनओमा प्रवेश गर्ने। यहाँनिर नोट भनेर लेख्नुहोस् है, यहाँ साइडमा नोट भनेर लेख्नुहोस् है। नोट भनेको युएनओमा है, युएनओमा के त प्रवेश गर्ने, तपाईँलाई सोध्छ है साथीहरू, प्रवेश गर्ने, प्रवेश गर्ने सार्क राष्ट्रहरू, सार्क के त साथीहरू? सार्क राष्ट्रहरूको क्रम भनेर लेख्नुहोस् है। सार्क राष्ट्रहरूको के त साथीहरू? क्रम भनेर लेख्नुहोस्। यसरी याद गर्नु पर्यो है। माथिपट्टिको सम्झिँदा मात्रै एमबिबिएस पानी भनेर याद गर्ने, तलपट्टिको लागि के गर्ने भने साथीहरू भा अ पानी श्रीमा भू भनेर याद गर्ने। यो चाहिँ युएनओमा प्रवेश गर्ने अगाडिदेखिका राष्ट्रहरू भारत, अफगानिस्तान, पाकिस्तान, नेपाल, श्रीलङ्का, मालदिप्स, भुटान र बङ्गलादेश भनेर याद गर्ने है। ल यतिसम्म तपाईँलाई कन्फ्युजन छ भने भन्नुहोस् है साथीहरू। यो युएनओमा प्रवेश गर्ने सार्क राष्ट्रहरू हुन् है। ल अब यति कुरा याद गरिसकेपछि अगाडि बढौँ है त। ल अगाडि बढौँ साथीहरू थोरै है।
यति कुरा याद भयो कि भएन? लेख्नुहोस् त कमेन्टमा, यति कुरा याद भयो कि भएन? हाम्रो पढाइ सेवाको पेजबाट हेरिराख्नु भएको साथीहरूले पनि भन्नुहोस् है। ल भन्नुहोस् त साथीहरू, मैले तपाईँको प्रत्यक्ष कमेन्ट चाहिँ के त पढाइ सेवाको पेजबाट हेरिरहेको छु, तपाईँहरूले त्यहाँ कमेन्ट गर्नु सक्नुहुन्छ है त। ल भन्नुहोस् त साथीहरू, ल यति कुरा बुझियो कि बुझिएन? अगाडि बढौँ है, लेख्नुहोस् त। ल अब यसको लागि हामीले के त साथीहरू, यसको सार्कको लोगो बनाउने है। सार्कको तपाईलाई यो क्वेसन पनि सोध्छ, सार्कको लोगो है, लोगो के त लोगो डिजाइनर है, डिजाइनर, लोगो डिजाइनर भनेर सोधिन सक्छ। सार्कको लोगो डिजाइनर है, बुझियो सर भन्नुभयो। अब हेर्नुहोस् त, सार्कको लोगो डिजाइनर भनेको कलाकारै हो है, त्यो एउटा। यो भनेको शैलेन्द्र है, शैलेन्द्र के त साथीहरू महर्जन, शैलेन्द्र के त महर्जन भनेर याद गर्नु पर्यो। शैलेन्द्र के रहेछ साथीहरू? महर्जन भन्ने कुरो। सार्कको लोगो डिजाइनर, यतिका कुराहरू पनि सोधिन सक्छ। अब मैले थोरै अलिकति अगाडि बढाएँ। सार्कको लोगो बनाउने भनिसकेपछि हामी अर्को बुलेटमा जाउँ है साथीहरू। अर्को बुलेटमा जाँदा है, अब सार्कको बडापत्रमा कतिवटा धाराहरू छन् यस पनि सोधिन सक्छ। सार्कको बडापत्रमा है, यो भित्रका पोइन्टहरू पनि सोधिन सक्छ। पोहोर सोधेको थियो। बडापत्रमा कतिवटा धारा छन्, कतिवटा धारा छन् भन्छ है। धारा है, सार्कको बडापत्रमा भएका धाराहरू कतिवटा छन् त भन्दा 10वटा छन्। कतिवटा साथीहरू? 10वटा धाराहरू छन्। यसमा 10वटा धाराहरू छन् है, 10वटा धाराहरू छन्। 10वटा मध्ये म यसको टेक्निक भनिदिन्छु है साथीहरूलाई। 10वटा मध्ये तपाईँलाई कहिलेकाहीँ सचिवालयको सोधिन सक्छ, भित्रपट्टिका अङ्गहरू सोधिन सक्छ है। त्यो कुराले मैले यसका धाराहरू चाहिँ इम्पोर्टेन्ट, एकदम धेरै इम्पोर्टेन्ट छ। यसको ट्रिकमा राखौँ है त साथीहरू। ट्रिकमा हेर्नुहोस् है, ट्रिक बेसै दिएँ मैले। यसको ट्रिकमा हेर्नुहोस् है, यसको ट्रिकमा हामीले के याद गर्ने त? उसिरा, मस्ता, प्रकाश, बिसा भनेर याद गर्ने है। उसिरा, उसिरा, मस्ता है, मस्ता, मस्ता, प्रकाश के त साथी? प्रकाश भन्ने नाउँ छ। प्रकाश के त साथी? बिसा भनेर याद गर्ने। प्रकाशलाई कहाँ लगेर बिसाउने? बिसाउने ठाउँमै चौतारीतिर बिसाउनु पर्यो है। ल यहाँसम्म कसैलाई गाह्रो साह्रो छ भने भन्नु है साथीहरू। सार्कको बडापत्रमा 10वटा धारा छन्। 10वटा मध्ये सचिवालय कतिमा पर्छ भन्यो भने तपाईँले फ्याट्टै भन्नु पर्यो 8 नम्बरमा है। अब हेर्नुहोस् त, सा भनेको सामान्य हित कतिमा पर्छ भन्दा 10 नम्बरमा पर्छ भन्नु तपाईँलाई क्वेसन सोध्छ है यस्तो टाइपको। अब हामी हेर्नुहोस् त, एकमा उद्देश्य, एकमा मैले यतापट्टि लेखेँ उद्देश्य है, उद्देश्य, एकमा उद्देश्य, दुईमा सी भनेको सिद्धान्त है, सिद्धान्त, दुईमा सिद्धान्त। अब 3 नम्बरमा हेर्नुहोस् त, सिद्धान्त भनिसकेपछि रा भनेको के त? राष्ट्र वा सरकार प्रमुखको बैठक भन्छ क्या यसलाई है। यो यतापट्टि लेखेँ मैले राष्ट्र, राष्ट्र वा के त सरकार प्रमुखको के त, सरकार प्रमुखको के त साथीहरू, प्रमुखको बैठक भनौँ है। प्रमुखको के त बैठक भन्दा पनि भयो, प्रमुख भन्दा पनि भयो, बैठक भनौँ है, बैठक है, बैठक भन्नु पर्यो। अब त्यसै गरी म भनेको के हो त साथीहरू? म भनेको के त मन्त्री परिषद है। म भनेको मात्रै के रहेछ साथीहरू? यहाँ साइडमा लेखेँ मैले, म भनेको के रहेछ? मन्त्री परिषद है, मन्त्री परिषद सद है, मन्त्री परिषद रहेछ। स्थायी भनेको हेर्नु त, स्थायी भनेको छ, स्थायी भनेको के हो त भन्ने कुरो याद गर्ने। स्थायी भनेको के हो त भन्ने कुरो याद गर्ने। स्थायी भनेको स्थायी के त? स्थायी समिति भन्दा पनि भयो है। ल स्थायी के त? स्थायी समिति भन्नु पर्यो है यसलाई, समिति, स्थायी समिति भन्नु पर्यो यसलाई। स्थायी समिति मध्ये अब अर्कोलाई हेर्नुहोस् त, प्र भनेको के हो त? प्र भनेको याद गर्ने प्राविधिक। यो प्र भनेको के त? प्राविधिक भन्नु पर्यो है। यो प्र भनेको के रहेछ? प्राविधिक, प्राविधिक समिति है, प्राविधिक समिति भन्नु पर्यो, प्राविधिक समिति। अर्को का भनेको के हो त साथीहरू भन्ने कुरो याद गर्ने। का भनेको हाम्रो के रहेछ भन्ने कुरो याद गर्ने। हेर्नुहोस् त, का भनेको के त? कार्य समिति भन्छ क्या यसलाई है। का भनेको कार्य समिति, का भनेको के रहेछ? कार्य समिति है। कार्यविधि भन्दा पनि भयो, कार्य समिति भन्दा पनि भयो है, कार्य समिति भनौँ। अब कार्य समितिभित्र अब स भनेको यतापट्टिको अर्को स भनेको हेर्नुहोस् त सचिवालय हो चाहिँ, सचिवा है बालय भनेको 8 नम्बरमा के पर्दो रहेछ साथीहरू? सचिवालय हो। यो भित्रपट्टि हामीलाई सोधिन सक्छ, तपाईँलाई यो पोहोरको वर्ष सोधेको थियो है, यो 8 नम्बरमा के छ भनेर सोधेको थियो, सचिवालय छ भनेर याद गर्ने। अब बी भनेको के त? वित्तीय। बी भनेको के हो त साथीहरू? वित्तीय के त? समिति भन्छ क्या यसलाई। वित्तीय के त साथीहरू? वित्तीय समिति भन्छ है। वित्तीय के त? समिति। वित्तीय समितिभित्र अब यसलाई सा भनेको के हो त? सामाजिक है, सामान्य भनौँ न, सामाजिक भन्दा पनि सामान्य के त? सामान्य हित भन्छ है यसलाई, सामान्य हित भनौँ, व्यवस्था भने पनि भयो, समिति भने पनि भयो। यहाँसम्म बुझ्यो कि बुझेन है? 10वटा हामीलाई सार्कका के त 10वटा धाराहरू सोधियो भने हामीलाई यहाँबाट यति हेर्नुहोस् त, उसिरा मस्ता प्रकाश बिसा, उसिरा मस्ता प्रकाश बिसा भनेर 10वटा याद गर्ने। कहाँ गएर बिसाउने? प्रकाशसँग चौतारीमा गएर बिसाउने। अब त्यो बिसाइसकेपछि उद्देश्य, सिद्धान्त, राष्ट्र वा सरकार प्रमुखको बैठक, त्यसपछि म भनेको मन्त्री परिषद, स्थायी भनेको स्थायी समिति, प्र भनेको प्राविधिक समिति, का भनेको कार्य समिति, स भनेको सचिवालय, बी भनेको वित्तीय समिति, अनि लास्टमा सा भनेको सामान्य हित भनेर याद गर्ने साथीहरूले है। ल अगाडि बढौँ साथीहरू, यति कुरो याद छ कि छैन? यति कुरो याद भएको भएन? उसिरा मस्ता प्रकाश बिसा भनेर याद गर्ने है। ल अब अगाडि बढौँ साथीहरू है। ल अगाडि बढौँ। अब थोरै केही कुराहरू लेख्छु म। सार्कको मुख्यालय वा सचिवालय कहाँ छ भनेर याद गर्ने है। ल यसैमा मैले माथि थप्दिएँ। ल यसको माथिपट्टि थप्दिएँ सार्कको मुख्यालय है, मुख्यालय भन्दा पनि भयो। ल सार्कको के रहेछ साथीहरू? सार्कको मुख्यालय भनौँ है। यस्ता कुराहरू हामीलाई सोधिन्छ, धेरै माथि जाँदैन। सार्कको मुख्यालय भनेको काठमाडौँको के रहेछ साथीहरू? काठमाडौँको ठमेल स्थित त्रिदेवी मार्गमा छ है। काठमाडौँको कहाँ छ त? ठमेलमा त्रिदेवी मार्ग, त्रिदेवी के त साथीहरू? त्रिदेवी के त मार्गमा छ है, मार्ग त्रिदेवी मार्गमा छ। यति कुरा याद गर्नु पर्यो, त्रिदेवी मार्गमा छ है साथीहरू। सार्कको के त सचिवालय भन्दा पनि भयो, मुख्यालय भन्दा पनि भयो, कहाँ रहेछ साथीहरू? त्रिदेवी मार्गमा रहेछ। यहाँसम्म बुझिएको छ कि छैन भन्नुहोस् त साथीहरू। ल ल अगाडि बढौँ साथीहरू, अब अगाडि बढौँ। ल अगाडि बढेँ है त। ल केही छ हाम्रो जुमको साथीहरूलाई केही छ भने भन्नु पर्यो है साथीहरू। ल जुमको साथीहरूले पनि हामीलाई के त भनिदिनुहोस् है। ल अगाडि बढेँ है त म। ल धेरैतिर गइनँ, अब थोरै अगाडि बढेँ यति कुरो याद गरेपछि। ल अब धेरै कुरा लेखाउँदिनँ म, सार्कको भाषा लेखाइदिन्छु है। सार्कको के त? सार्कमा बोलिने भाषा भनेको के रहेछ साथीहरू? अङ्ग्रेजी भनेर याद गर्ने, अङ्ग्रेजी है, अङ्ग्रेजी रहेछ है सार्कमा बोलिने भाषा। अब यसको महासचिवको कार्यकाल कहिलेकाहीँ सोधिन सक्छ। महासचिवको कार्यकाल भन्यो है, कार्यकाल, महासचिवको कार्यकाल कति वर्षको हुन्छ भनेर याद गरिदिन सक्छ। यस्ता प्रश्नहरूले हामीलाई झुक्याउन सक्छ है। ल यो महासचिवको कार्यकाल भनेको हेर्नुहोस् त 3 वर्षको हुन्छ है, 3 वर्षको महासचिव हुन्छ है, कार्यकाल 3 वर्षको हुन्छ है। ल अब मैले अगाडि बढेँ है साथीहरू, यति कुरा जानिसकेपछि म अब क्वेसन एन्सर फर्मेटमा जान्छु। कतिवटा भ्याइन्छ त्यही अनुसारको क्वेसन एन्सर फर्मेटमा आएँ है। अब ल यति कुरो जानेपछि हामीले सार्कको स्थापना कहिले भएको थियो भन्ने कुरो याद गर्ने है। हेर्नुहोस् त सार्कको स्थापना कहिले भएको थियो। अब म क्वेसन एन्सर फर्मेटमा जान्छु है साथीहरू। यो के को क्लास भन्नुभयो आयुषजीले? यो हाम्रो बिल्कुलै अमलदार है, अमलदार कर्मचारीको लागि है, आर्मी, नेपाल आर्मीको अमलदार कर्मचारीको लागि हाम्रो क्लास भइरहेछ साथी, जीके को ओरिएन्टेसन क्लास भइरहेछ है। तपाईँ यसमा जोइन गर्न सक्नुहुन्छ। सार्कको स्थापना कहिले भएको थियो भनेको थियो। हेर्नु त, सार्कको स्थापना अघि हामीले पढिसक्यौँ, स्थापना 1985 डिसेम्बर 8 मा भएको थियो। हेर्नु त, सार्कको स्थापना भनेर मैले याद गरेको थिएँ अघि। स्थापना के त साथीहरू 1900 कति विक्रम सम्वत है, विक्रम सम्वत के त 1900 कति 8 5 85 डिसेम्बर के त डिसेम्बर 8 मा भनेको थिएँ है। कहाँनिर छ त हेर्नुहोस् त, ए एन्सरमै डिसेम्बर के त 8 मा भनिसकेको छ। अब सेकेन्डको 1980 मे 2 भनेको के भनेको थिएँ है, हेर्नुहोस् त, अवधारणा भनेको थिएँ, अवधारणा भनेको थिएँ है साथीहरू, अवधारणा भनेको थिएँ। अवधारणा चाहिँ कहिले त भन्दा 1980 मे के त साथीहरू मे 2 मा भनेको थिएँ। यो तलको हामीले इन्टु यसलाई पनि के गरौँ त राखेको मात्रै हो। सार्कको अवधारणा 1980 मे 2 मा आएको रहेछ। अनि के त सार्कको स्थापना 1985 डिसेम्बर 8 मा भएको रहेछ है साथीहरू। क्लियर हुनुहुन्छ अब? ल साथीहरू, ल ल इक्जामको हामीलाई डेट तोकेको छैन साथीहरू, के त हाम्रो बेरिङ सकेपछि त्यसको लगत्तै हामीलाई के त इक्जामको डेट तोक्छ है साथीहरू। ल अब छिट्टै तोक्छ। ल यति कुरो बुझ्यो भने अर्कोतिर बढौँ है त। यसको एन्सर के रहेछ 1985 डिसेम्बर के रहेछ साथी 8 रहेछ है। ल अगाडि बढौँ अर्कोमा, नेक्स्ट प्रश्नमा। सार्कको अवधारणाकार को हुन् र कुन सार्क राष्ट्रका नागरिक हुन् भनेको छ। हेर्नु त, सार्कको अवधारणा ल्याउने भनेको 1980मा है, 1980को दशकमा 1980 मे 2 मा जियाउर रहमान, हेर्नु त जियाउर र रहमान है, रहमानले ल्याएका यी कहाँका हुन् त भन्दा बङ्गलादेशका नागरिक हुन् है। बङ्गलादेशका के त प्रथम राष्ट्रपति हुन् है। यी कहाँका त बङ्गलादेशका नागरिक हुन्, यी प्रथम राष्ट्रपति हुन् बङ्गलादेशका भनेर याद गर्ने। प्रथम राष्ट्रपति जियाउर रहमान हुन् भनेर याद गर्ने है। यहाँ तलपट्टि हेर्नुहोस् त, जियाउर रहमान मालदिप्स भनेको छ, यो त हाम्रो हुँदै होइन, मालदिप्स छ बङ्गलादेशमा भएपछि हुँदै होइन। फतिमा धियाना सहित भनेको यो को हो त भन्दा याद गर्ने। सार्कमा हेर्नुहोस् है, सार्कमा एकमात्र के त महिला, के त महिला महासचिव है। सार्कको एकमात्र है, एकमात्र के त महिला, के त महिला महासचिव, कार्यकाल पुरा नहुँदै छोडेकी पनि हुन् है। तपाईँले त्यो महिला के त महासचिव है, महासचिव हुन् है। यो फतिमा धियाना सहित मालदिप्सकै हुन्, ठिक छ है। यो माथिको जियावन हाम्रो आइसक्यो। अब यादव कान्त सिलवाल भनेको हाम्रो नेपालका है, नेपालका के त सार्कका महासचिव, यी चौथो के त सार्क शिखर सम्मेलनबाट भएको थिए। यादव कान्त सिलवाल भनेको के हो त नेपालको है, नेपालका के त चौथो के त महासचिवका रूपमा, चौथो महासचिवका, चौथो महासचिव है, चौथो के त चौथो महासचिवका, चौथो महासचिव, नेपालकै पहिलो भनौँ न, पहिलो महासचिव भन्दा यादव कान्त सिलवाललाई चिनिन्छ, त्यसपछि अर्जुन बहादुर थापालाई चिनिन्छ है साथीहरू। त्यसरी याद गर्ने, यादव कान्त सिलवाल नेपालका हुन्, चौथो के त महासचिव हुनु है, चौथो महासचिव भनेर याद गर्ने। यसको सार्कको अवधारणकार भनेपछि जियाउर रहमान बङ्गलादेशका नागरिक हुन्, के त प्रथम राष्ट्रपति बङ्गलादेशका हुन् भनेर याद गर्ने है। ल अगाडि बढे है साथीहरू। ल सार्कको मुख्यालय कहाँनिर रहेको छ है, सार्कको मुख्यालय कहाँनिर छ भन्ने कुरो है। सार्कको मुख्यालय भनेको त अघि नै मैले भनिसकेँ, काठमाडौँको के त नेपालमा छ है, भक्तपुरमा के छ त क्षयरोग छ। काठमाडौँको के त यो काठमाडौँको के कहाँ रहेछ साथीहरू, काठमाडौँको कहाँ त ठमेलमा है, ठमेल स्थित कहाँ छ त त्रिदेवी है, त्रिदेवी मार्गमा छ, मार्गमा छ भन्ने कुरो याद गर्ने है, त्रिदेवी मार्गमा छ। अब त्रिदेवी मार्गमा भइसकेपछि यो मासतिरपट्टिको भक्तपुर नेपाल भनेको छ, यो भक्तपुर भनेको क्षयरोग है, क्षयरोग है, क्षयरोगको माथिपट्टि ढाकाको बङ्गलादेश भनेको सांस्कृतिक सम्बन्धी, तलपट्टिको है, त्यसरी याद, ऊर्जा सम्बन्धी त्यसरी याद गरेको छ है। ल याद गर्नु पर्यो साथीहरूले। म अगाडिपट्टि बढेँ, 4 नम्बर प्रश्नमा है। ल, अब तपाईले हेर्नुहोस् त, यहाँनिर भर्खर अघि मैले ट्रिक लाएको क्वेसन आयो, सार्कको धारा 8 मा के सम्बन्धी व्यवस्था गरिएको छ भनेर आएको थियो क्या। यो प्रश्न अमलदारलाई सोधेको हो योभन्दा अगाडिकोमा है। सार्कको हेर्नुहोस् त ट्रिकमा, सार्कको ट्रिक मैले यसको भने सार्कको के त सार्कका धारा है, सार्कको के त सार्कको बडापत्रका धाराहरू है, बडापत्रमा है, सार्कको बडापत्रमा धारा 10 वटा छन्। के त धारा कतिवटा छन् त साथीहरू? धारा 10 वटा छन्। 10 वटा मध्ये मैले ट्रिक के भन्थेँ, उसिरा, उसिरा मस्ता है, मस्ता के त साथीहरू प्रकाश के त प्रकाश बिसाउने चौतारी है। प्रकाश कहाँ बिसाउँछ? चौतारीमा। प्रकाश के त बिसा भनेर याद गर्ने, बिसाई कहाँ गएर याद गर्ने? बिसा, चौतारीमा बिसा है लगेर याद गर्ने। भनेको हाम्रो कहाँनिर पर्यो त हेर्नुहोस् त, 8 नम्बर धारामा के सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ है। 8 नम्बर धारामा हाम्रो हेर्नुहोस् त के 1 2 3 4 5 है 6 7 8 भनेको यो 8 नम्बर धारामा के रहेछ? सचिवालयको व्यवस्था गरिएको छ। अघि मैले भनेको थिएँ नि 8 नम्बरमा सचिवालय, यो मन्त्री परिषद भनेको हाम्रो कहाँनिर छ त हेर्नुहोस् त, मन्त्री परिषद भनेको 4 धारामा, यो धारा 4 मा, धारा कतिमा रहेछ साथीहरू? 4 मा व्यवस्था गरिएको छ। सचिवालय भनेको धारा 8 मा व्यवस्था गरिएको रहेछ है। वित्तीय व्यवस्थापन भनेको के रहेछ? वित्तीय व्यवस्थापन भनेको धारा 9 मा व्यवस्था गरिएको छ, धारा 9 मा व्यवस्था गरिएको छ है। त्यसो भए अब हामीलाई सामान्य हित भनेको धारा कतिमा? धारा 10 मा व्यवस्था गरिएको छ भनेर याद गर्ने है साथीहरू। यसरी याद गर्नु पर्यो। यहाँसम्म बुझिन्छ कि नै साथीहरू? यो फर्मेट अनुसार हामीले पढेका कुराहरूलाई के त एमसिक्यू फर्मेटमा गऱ्यो भने अझ सजिलो हुन्छ है। ल अगाडि बढे है त। ल, नेपालको तर्फबाट सार्कको महासचिव को हुन् भनेको छ है। नेपालको तर्फबाट हेर्नु त सार्कको महासचिव भनेको दुईटै हुन्। अब एकैचोटि राख्नुपर्ने थियो, यो यादव कान्त र हाम्रो दुईटै हुन्। अब त्यो पनि अब पहिला कुन हुन् भन्यो भने पहिला है, पहिला कुन हुन् भन्यो भने पहिलो अनि दोस्रो भन्यो भने पहिलो आएको भनेपछि यादव कान्त है, यादव कान्त भन्नु पर्यो, कान्त सिलवाल है, सिलवाल चौथोमा आएको थियो। अनि त्यसपछि एउटै यो र यो एन्सर त एउटै हो, सेम छ, यो र यो ठिक छ, हाम्रो एन्सरमा अलिकति त्यहाँ राखेको मिस्टेक छ। यो सुशील कोइराला भनेको चाहिँ 18औं है, यो सुशील कोइराला भनेको के हो त साथीहरू? 18औं के त सार्क शिखर सम्मेलनमा 18औं के त 18औं सार्क शिखर है, सार्क के त सार्क शिखर सम्मेलनमा शिखर सम्मेलन हुँदा नेपालका प्रधानमन्त्री प्रम है प्रधानमन्त्री थिए त्यतिखेर, सार्क शिखर त्यतिखेर भाग लिएका थिए सुशील कोइरालाले। 18औं सार्क शिखर सम्मेलनमा प्रधानमन्त्रीको रूपमा उसले के त भाग लिएका थिए। हाम्रो पहिलो चाहिँ के त नेपालको तर्फबाट सार्कको महासचिव को हुन् भनेको छ भने यादव कान्त सिलवाल र के रहेछ साथीहरू? यादव कान्त सिलवाल र अर्जुन बहादुर थापा 12औं है। ल यति कुरो याद गर्नु है त। ल त्यसो भए अगाडि बढौँ। ल अब हेर्नुहोस् त, क्षेत्रफलको आधारमा नेपालको सार्क अघि मैले लेखाइसकेको छ यो है। हेर्नु त, क्षेत्रफलको आधारमा भनेको छ। अब क्षेत्रफलको आधारमा भनेको हामीले अघि के लेखेको थियो? आइपिए भनेर लेखेको थिएँ है। ल यसको ट्रिक भनेको थिएँ मैले अघि, यसको ट्रिक के छ त साथीहरू? आइपिए है, क्षेत्रफलको आधारमा आइपिए भनेको थिएँ नि, ईश्वरी प्रसाद आचार्य भनेको थिएँ थिएन है। ईश्वरी प्रसाद आचार्य कहाँ गयो त? एनबिएस ब्याङ्कमा गएर एनएस बाइकमा चढेर कहाँ गएको थिए? ब्लन्डर मिस्टेक गर्न गएको थिए, ब्लन्डर मिस्टेक गर्न गएको थिए भनेको थिएँ है। ल अब यसै गरी ब्लन्डर मिस्टेक गर्न गएको भएपछि ईश्वरी प्रसाद आचार्य कहाँ गएका थिए? एनएस बाइकमा कहाँ गएका थिए? ब्लन्डर मिस्टेक गर्न गएको थिए है। ल एनएस बाइकमा गइसक्यो त त्यति भयो। अब हेर्नुहोस् त, क्षेत्रफलका आधारमा भनेको क्या यो क्षेत्रफलको क्रम, क्षेत्रफल है, क्षेत्रफलको क्रम, ल क्षेत्रफलको क्रममा भनेको। अब नेपाल भने नि त नेपाल कति स्थानमा, सार्कको कति स्थानमा पर्छ भनेको छ? एउटा, दुईटा, तिनटा, चार भनेको कुन स्थानमा पर्दो रहेछ नेपाल भनेको? चौथो स्थानमा है, चौथो स्थानमा पर्दो रहेछ। भनेपछि हेर्नुहोस् त, चौथो स्थानमा पर्दो रहेछ भनेपछि हाम्रो नेपाल चौथो स्थानमा। अब पाँचौँमा बङ्गलादेश पर्दो रहेछ, त्यसपछि छैटौँमा श्रीलङ्का पर्दो रहेछ, सातौँमा के पर्दो रहेछ? भुटान पर्दो रहेछ। त्यसरी याद गर्नु पर्यो साथीहरूले है। ल, त्यसरी याद गर्नु पर्यो। अब यहाँ हाम्रो साथीहरूले बुझ्नु भएको छ कि छैन लेख्नुहोस् है, कमेन्टमा लेख्नु पर्यो साथीहरूले। ल अगाडि बढे है त साथीहरू, थोरै। ल अगाडि बढौँ अब। ल अब सातौँ नम्बर प्रश्नमा जाउँ। अब सातौँ नम्बर प्रश्नमा हामी जनसङ्ख्याको आधारमा नेपाल कति स्थानमा पर्छ भनेर सोधेको। हेर्नुहोस् त, जनसङ्ख्याको आधारमा मैले अघि ट्रिक भनेको थिएँ, सबैलाई हामी ट्रिक वाइज जाउँ सजिलो हुन्छ। जनसङ्ख्याको आधारमा भनेको हाम्रो हेर्नुहोस् त, ल जनसङ्ख्याको आधारमा हाम्रो ट्रिक हेर्नु है। ल अब जनसङ्ख्याको आधारमा हाम्रो ट्रिक के बन्ला त भन्ने कुरो, जनसङ्ख्याको आधारमा है यसको ट्रिक। ल जनसङ्ख्याको आधारमा हामीले अघि भर्खरै भनेको थिएँ यसको ट्रिक है, ट्रिक जनसङ्ख्याको आधारमा को के त आधारमा है, जनसङ्ख्याको आधारमा भनौँ। यसको ट्रिक के थियो त? आइपिबी। हेर्नुहोस् त, आइपिबी ईश्वरी प्रसाद बोगटी भनेको थिएँ नि मैले। ईश्वरी प्रसाद बोगटी कहाँ गएका थिए? कहाँ गएका थिए? एन्सर एएनएस एन्सर दिन गएका थिए। तर एन्सर दिँदा के गरे त यार? ब्लन्डर मिस्टेक गरे है। उसले के गरे त यार? ब्लन्डर मिस्टेक गरे भनेपछि पपुलेसनका आधारमा भन्नु पर्यो है। ल कहाँ गएका थिए? ईश्वरी प्रसाद बोगटी भन्ने मान्छे चाहिँ एन्सर दिन गएका थिए। एन्सर दिँदा दिँदै के भयो त? ब्लन्डर मिस्टेक गरेर के भयो त? बाहिर निक्ले भन्ने याद गर्ने है। ल यसरी याद गरिसकेपछि बिर्सिँदैन क्या है। ल यसरी याद गरेपछि हेर्नु त, अब जनसङ्ख्याका आधारमा नेपाल कति स्थानमा पर्छ भनेको छ। नेपाल कति स्थानमा पर्दछ? 1 2 3 4 5 यी यो भनेको नेपाल कति स्थानमा पर्दो रहेछ? पाँचौँ स्थानमा पर्दो रहेछ है साथीहरू। कति स्थानमा पर्दो रहेछ? पाँचौँ स्थानमा पर्दो रहेछ भनेपछि एन्सर एमै के रहेछ यसको एन्सर? चौथो स्थानमा के पर्दो रहेछ? अफगानिस्तान पर्दो रहेछ। छैटौँ स्थानमा के पर्दो रहेछ? श्रीलङ्का पर्दो रहेछ। सातौँ स्थानमा के पर्दो रहेछ त? के त भुटान पर्दो रहेछ। भुटान है। सातौँ स्थानमा भन्यो भने भुटान है, भुटान भनेर याद गर्ने। भुटान सातौँ स्थानमा के पर्दो रहेछ? भुटान पर्दो रहेछ है साथीहरू। यहाँसम्म के छ भने खडक विश्वकर्माले ओके सर भन्नुभयो है। ल अरू साथीहरूलाई केही समस्या छ भने भनौँ है। त्यसो भए अगाडि बढौँ, आठौँ प्रश्नमा अगाडि बढौँ है त साथीहरू। 8 नम्बरको प्रश्नमा अगाडि बढौँ साथीहरूले। ल सार्क बडापत्रमा हस्ताक्षर गर्ने राजा को हुन् भनेको छ है। हस्ताक्षर गर्ने राजा को हुन् त सार्क बडापत्रमा भनेको छ। ए अप्सनमा हेर्नु त राजीव गान्धी, बी अप्सनमा राजा वीरेन्द्र, सी अप्सनमा राजा महेन्द्र है, अनि डी अप्सनमा सुशील कोइराला भनेको छ है। अब हामीलाई हेर्नुहोस् त, राजा भनेको छ भने त राजा मध्ये त यो पनि होइन, यो माथिको पनि उता भारतको हो, नेपालको तर्फबाट भनेको छ भने त दुईटा मात्रै हो अप्सनमा आएको। तपाईँले यसरी हान्ने। अब यति आएपछि हान्नु त हस्ताक्षर गर्ने है। हस्ताक्षर गर्ने भनेको के त? राजा के त वीरेन्द्र है, राजा के त वीरेन्द्र भन्नु है, वीरेन्द्रले गरेका थिए, राजा वीरेन्द्रले गरेका थिए। यो अप्सन के त बी अप्सन ठिक छ। त्यतिखेर हेरे भारतका प्रधानमन्त्री को थिए त भन्दा भारतका प्रधानमन्त्री भारतका के त त्यतिखेर हस्ताक्षर गर्दा भारतका प्रम को थिए भन्यो भने चाहिँ के त राजीव गान्धी भन्नु पर्यो है। राजीव गान्धी थिए त्यहाँका चाहिँ, राजीव गान्धी थिए, बुझ्नुभयो। भारतका प्रधानमन्त्री को थिए त? राजीव गान्धी थिए। सुशील कोइराला चाहिँ के हो त साथीहरू? 18औं है, 18औं सार्क शिखर सम्मेलनमा, सार्क शिखर सम्मेलन हुँदा है, शिखर सम्मेलन हुँदा है, सम्मेलन हुँदा नेपालका प्रम थिए हुँदा त्यहाँका के त नेपालका प्रम भन्यो भने पनि को रहेछन् त? सुशील कोइराला रहेछन्। राजा महेन्द्र त तपाईँलाई के त थाहा छँदैछ, त्यो केही पनि होइन, त्यति कुरो बुझ्ने। सार्कको बडापत्रमा हस्ताक्षर गरे राजा भनेको राजा वीरेन्द्र हो, नझुकिनु होला। सबैभन्दा धेरै पटक के त सार्कमा सहभागी हुने भन्यो भने चाहिँ फेरि गिरिजा प्रसाद कोइराला हुने है। है ल, यसरी सोधिदिन्छ। सबैभन्दा भनेर याद गर्ने, सबैभन्दा है बढी के त सार्क शिखर सम्मेलनमा है, सार्क के त साथीहरू, सार्क शिखर सम्मेलनमा, शिखर सम्मेलनमा है, सम्मेलनमा सहभागी हुने, सहभागी हुने के त क्रम भने पनि भयो, सहभागी हुने भनेको गिरिजा, गिरिजा बाबु भनौँ न, गिरिजा प्रसाद के त प्रसाद कोइराला हुन् है, कोइराला, कोइराला हुन् है। पहिलोचोटि भन्यो भने फेरि कृष्ण प्रसाद भट्टराई हुन् भन्नु पर्यो है, त्यसरी याद गर्नु पर्यो है साथीहरू। पहिलोचोटि सार्क शिखर सम्मेलनमा भाग लिने प्रधानमन्त्री भन्यो भने के त कृष्ण प्रसाद भट्टराई हुन् भन्नु पर्यो है। ल त्यसो भए म अगाडि बढौँ है साथीहरू, ल अगाडि बढौँ। त्यसो भए म ल हालको सार्कको महासचिव कुन देशका सार्क राष्ट्रका नागरिक हुन् भन्छ क्या है यसले। अघि हामीले यसको हेर्नु त अब्दुल अहसन भनेको यो प्रथम है, यो भनेको हेर्नु त अब्दुल अहसन बङ्गलादेश, गोलाम सरोवार है 15औं बङ्गलादेशका अहिलेका 15औं। अब फतिमा धियाना भनेको एकमात्र के त सार्कको महिला महासचिव, अर्जुन बहादुर थापा भनेको 12औं भनेको नेपालको है, नेपालको के त महासचिव भन्नु पर्यो। दुईटा यादव कान्त सिलवाल र के त अर्जुन बहादुर थापा भन्नु पर्यो। यसको एन्सर चाहिँ के हो त साथीहरू? गोलाम सलवाल है, गोलाम के त सरोवाल भनेर कहाँ कहाँ देशका नागरिक थिए त? बङ्गलादेशका नागरिक थिए 15औं है, यो 15औं महासचिव अब्दुल अहसन भनेको एकचोटि लेख्नुहोस् है, अबुल के त अबुल अहसन, अहसन भनेको के रहेछ? बङ्गलादेशका नागरिक रहेछन् है, बङ्गलादेश, बङ्गाला के त बङ्गलादेश है, बङ्गलादेशका नागरिक रहेछन्। यो भनेको के त प्रथम के रहेछन् साथीहरू? प्रथम महासचिव भनौँ है, प्रथम के त महासचिव, प्रथम महासचिव भन्नु पर्यो यसको है, प्रथम महासचिव। यो चाहिँ के त 15औं महासचिव। यो फतिमा भनेको चाहिँ के रहेछ हेर्नु त, एकमात्र महिला के त महिला है, महिला के त महासचिव, महिला के त साथीहरू महिला महासचिव है, महिला के रहेछन् त महासचिव। सचिव यादव कान्त सिलवाल भनेको के त नेपालको के त नेपालको के त महासचिव है। नेपालका दुईजना महासचिव छन्, एउटा चौथो महासचिव र एउटा 12औं महासचिव भनेर याद गर्ने। अब त्यसै गरी अगाडि बढौँ, केही सोध्नु छ भने साथीहरूले भनौँ, नत्र म अगाडि बढ्छु है। यसको एन्सर हाल सार्कको महासचिवको कुन देशका र कुन देशका छन् भन्यो भने गोलाम सलवाल बङ्गलादेशकै हुन् है। प्रथम पनि बङ्गलादेशका, अहिलेका 15औं पनि के त 15औं है, यो 15औं भनौँ है, 15औं भन्नु पर्यो है, 15औं के रहेछन् त गोलाम सलवाल रहेछन् है। ल अगाडि बढौँ है त, त्यसो भए अगाडि बढौँ। अब लास्टको 10 नम्बरको प्रश्न। अब है साथीहरू हेर्नु त, सार्कको अन्तिम भन्छ है साथीहरू, हेर्नु त सार्कको अन्तिम, ल सार्कको अन्तिम के त महासचिव भनौँ है त। सार्कको अन्तिम सदस्य राष्ट्र भनेको हेर्नु त, सार्कको अन्तिम सदस्य राष्ट्र कुन हो त भन्दा अफगानिस्तान हो भनेको थिएँ। अप्रिल 4 भन्दा एकदम बेस्ट हुन्छ। यो चाहिँ घोषणा, यो चाहिँ त्यो अवधि, यो चाहिँ घोषणा हो है। यो बङ्गलादेश होइन, अफगानिस्तान, यो अफगानिस्तान हो। अफगानिस्तान हो भने अब हामीले अफगानिस्तान भइसकेपछि कहिले रहेछ त भन्दा अफगानिस्तान है, स्थान कहिले त अफगानिस्तान कहिले त 2007 भनेको थिएँ। अप्रिल के त साथीहरू अप्रिल 4मा है, यो 4मा 3 र 4 भनेको छ, अप्रिल 4मा है। यति कुरो थाहा पाउनु पर्यो। कसरी याद गरेको थिएँ अघि हामीले है, यो सार्कका अन्तिम सदस्य राष्ट्रहरू भनेको थिएँ, एमबिबिएस पानी भनेर पनि याद गर्छौँ है। एमबिबिएस के त PANI पानी 7वटा थिए, एउटा पाकिस्तान के त अफगानिस्तान पनि ल्याएर के बनाएको त 8वटा बनाएर के त के गरिएको त के गरिएको 2007 अप्रिल 4मा के गरिएको त है, अप्रिल 4मा हामीले के गरेको त यसलाई समावेश गरिएको अगाडिका चाहिँ कहिले समावेश भएका थिए भन्दा स्थापना कालकै बेलामा है। सदस्य राष्ट्रहरू त यस्ता यी चाहिँ राष्ट्रहरू कहिले त यो बङ्गलादेश भारतहरू कति त 1900 कति 85 है, डिसेम्बर कति त साथीहरू 8मा है, डिसेम्बर कति त 8मै समावेश गरिएका थिए है। त्यो कुरा पनि भुलिनु भएन है साथीहरू। अब आजका हाम्रा 10वटा प्रश्नमध्ये तपाईँलाई कस्तो लाग्यो है हाम्रो, अब तपाईँले प्रतिक्रिया दिनुहोला है साथीहरू यसको लागि। ल अब साथीहरू भर्ना हुने आज लास्ट है, अमलदारको लास्ट हो। तपाईँले के त यो छुट पाउनुहुन्न है धेरै, अब बुझ्नुभयो। अब लास्ट हो, आज 12 बजेसम्म तपाईँले अमलदार पदको लागि के त साथीहरूले यहाँ के त एडमिसन गर्नुभयो भने त्यसमा छुट पाउनुहुन्छ, त्यसपछि तपाईँले छुट पाउनुहुन्न है साथीहरू। ल है, हाम्रो 50 जनालाई विशेष छुटको व्यवस्था गरिएको छ भन्नेमा तपाईँले 12 बजीसम्म यसको अफर पाउनुहुन्छ है साथीहरू। ल आजलाई हामी के गरौँ त साथीहरू, यति नै गरौँ है त। त्यही भन्दै ल आज साथीहरू हामी यति नै गरौँ है त, है भन्दै गुड नाइट साथीहरू, सम्पूर्ण साथीहरूलाई नमस्कार है त। ल।